आजको भिडियोमा हामीले अन्तशुल्क विवरण कसरी भर्न सकिन्छ, स्वयं आफैले अन्तशुल्क विवरण भरेर कर दाखिला गरेर अन्तशुल्कको इजाजत पत्र कसरी निकाल्न सकिन्छ, साथसाथै यदि तपाईहरुलाई तपाईको प्यानको अन्तशुल्क नम्बर, इजाजत पत्र नम्बर थाहा छैन भने इजाजत पत्र नम्बर पनि कसरी प्राप्त गर्न सकिन्छ, यो विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
साथीहरु, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरु तपाईलाई मनपर्छ भने भिडियोहरु लाइक तथा शेयर पनि गरिदिनु होला।
सबैभन्दा पहिला हामी ब्राउजरमा जान्छौँ। तपाईले मोजिला फायरफक्स अथवा गुगल क्रोमबाट पनि ट्याक्स पेयर पोर्टल चलाउन सक्नुहुन्छ। आइआरडी नेपालमा जानुपर्ने हुन्छ। ird.gov.np मा गइसकेपछि कर डाटा पोर्टलमा जाने। कर डाटा पोर्टलमा गइसकेपछि यहाँ अलिकति तलपट्टि एक्साइज भन्ने देखिन्छ, यसमा जाने अनि हामी सेल्फ रिन्यू पर्मिटमा जानुपर्ने हुन्छ। सेल्फ रिन्यू पर्मिटमा जाँदाखेरि उक्त फर्मको प्यान नम्बर राख्ने। अब इजाजत पत्र नम्बर पनि राख्नु भनेको छ। इजाजत पत्र नम्बर थाहा नभएको अवस्थामा फेरि एकपटक ट्याक्स पेयर पोर्टलमा जानुस् अनि एक्साइज भन्नेमै जाने अनि रिटर्न इन्ट्रीमा जाने। यहाँनिर एउटा डमी इन्ट्री गर्ने। यस किसिमको विन्डो खुल्छ अनि यहाँ वर्षमा 2081 सेलेक्सन गर्ने अनि महिना छान्ने। इक्जाम्पलको लागि असार छान्दा बित्तिकै यहाँनिर पर्मिट नम्बर डिस्प्ले हुन्छ। यो पर्मिट नम्बरलाई नोट गर्ने अनि यो पर्मिट नम्बरलाई यहाँनिर इन्ट्री गर्ने। फर्मको नाम सबै कुरा डिस्प्ले भइसक्छ। इमेल एड्रेस राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अनि रजिस्टरमा जाने, अटोमेटिक सबै कुराहरू डिस्प्ले हुन्छ, केही गर्नु पर्दैन। अघिल्लो वर्षको पनि तिर्न बाँकी रहेछ, जसमा चाहिँ तिर्नुपर्ने वास्तविक रकम 6000 रुपियाँ रहेछ, तर जरिमानाले गर्दा 6000 थपिएर 12,000 अघिल्लो वर्षको र यो वर्षको 6000 गरेर कुल 18,000 तिर्नुपर्ने देखियो। अब हामी यो 18,000लाई तिर्छौँ। यहाँनिर ब्याङ्क सेलेक्सन गर्ने। म प्रायः जसो नेपाल ब्याङ्क लिमिटेडबाट पेमेन्ट गर्ने गर्छु, किनकि नेपाल ब्याङ्क लिमिटेडबाट पेमेन्ट गरेका भाउचरहरू अलि छिटो रिकन्साइल भएको मैले चाहिँ अनुभव गरेको छु। त्यसैले नेपाल ब्याङ्क लिमिटेड सेलेक्सन गर्छु र यहाँनिरबाट सबमिट गर्छु। सबमिट गरिसकेपछि यो चारवटा अप्सनबाट पेमेन्ट गर्न सकिन्छ: ई सेवा, खल्ती, आइएमई पे अथवा कनेक्ट आइपिएस। म कनेक्ट आइपिएसबाट पेमेन्ट गर्छु। यहाँनिर तपाईँले कनेक्ट आइपिएसको लागि लगइन डिटेलहरू राख्नुपर्ने हुन्छ। आइडी पासवर्डहरू राखिसकेपछि सिम्पल प्रोसेस छ, केही पनि गर्नु पर्दैन। आफ्नो ब्याङ्क अकाउन्ट सेलेक्सन गरेर सबमिट गरिदिने अनि मोबाइल नम्बर अथवा इमेल आइडीमा चाहिँ एउटा ओटिपी कोड आउँछ। उक्त ओटिपी कोडलाई कपी गर्ने अनि पेस्ट गरिदिने र सबमिट गर्ने। स्ट्याटस सक्सेस भन्नको अर्थ अन्तशुल्क पेमेन्ट भइसकेको छ। अब हामी अन्तशुल्क इजाजत पत्र नवीकरण भएको प्रतिलिपि डाउनलोड गर्न गइराखेका छौँ। त्यसका लागि हामी ird.gov.np मा जान्छौँ, करदाता पोर्टलमा क्लिक गर्छौँ, हामी ट्याक्स पेयर लगइनमा जान्छौँ, प्यान नम्बर राख्छौँ र पासवर्ड राखेर लगइन गर्छौँ। त्यसपछि हामीले यहाँनिर देख्न सक्छौँ print excise permit. Print excise पर्मिटमा click गर्छौँ। स्थायी लेखा नम्बर दियो। अब इजाजत पत्र नम्बर यहाँनिर राख्छौँ अनि सर्च गर्छौँ। यसपछि यहाँ देख्न सक्नुहुन्छ पुराना रिन्युअलहरू पनि यहाँनिर सो गरिराखेको छ र यो लेटेस्ट रिन्युअल भनेको 2082-3-31 सम्म जुन चाहिँ पर्मिसन रिन्युअल भएको छ। 2082 साल असार मसान्तसम्मको एक्साइज इजाजत पत्र नवीकरण भइसकेको छ। सो निशालाई डाउनलोड गर्नको लागि यहाँनिर यो प्रिन्ट भन्ने अप्सन देखाउँछ, यसमा क्लिक गर्ने र यसलाई डाउनलोड पनि गर्न सकिन्छ र सिधै प्रिन्ट पनि गर्न सकिन्छ। यसरी साथीहरू, मलाई लाग्छ आजको भिडियोबाट तपाईँले घरमै बसेर अन्तशुल्क इजाजत पत्र कसरी नवीकरण गर्ने, कसरी पेमेन्ट गर्ने र नवीकरण भइसकेको अन्तशुल्क इजाजत पत्रलाई डाउनलोड गरेर अथवा प्रिन्ट गरेर कसरी निकाल्ने भन्ने विषयमा पूर्ण जानकारी पाइसक्नु भएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजलाई बिदा माग्दछु।